हाम्रो पार्टीले लागेका र हाम्रो जिल्ला उपसभापति हैसियतबाट मदन भण्डारी जीवराज आश्रितलाई यहाँबाट सम्झिँदै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जुन असामयिक निधन भयो उहाँहरूको, ताप्लेजुङमा जन्मनु भएको मदन भण्डारी र लुम्बिनीमा जन्मनुभएको जस्तो लाग्छ जीवराज आश्रित। उहाँहरू जीवराज आश्रितको मैले अलिकति चर्चा गरेँ। जीवराज आश्रित जस्तो सङ्गठित र त्यो सङ्गठनलाई सफा हृदयले, सफा सोचले नेपाली नागरिकलाई असल मान्छेहरूको एकीकृत गर्ने उहाँको सपना नभएको भए आज रामेछाप जिल्लामा यो हलमा 182 सिट अर्को परिवर्तनशील पार्टीले जित्दा पनि यो हलमा यतिका शुभचिन्तक, शुभेच्छुक र देशप्रतिको अगाध विश्वास राख्ने व्यक्तित्वहरू यहाँहरू जम्मा हुनुहुने थिएन होला। एउटा कुरा म यो स्मरण गर्न चाहेँ। र अर्को कुरा चाहिँ मदन भण्डारीको 2028 सालमा यसै जिल्लामा जन्मनुभएका पुष्पलाल श्रेष्ठसँग भेट नभएको भए सम्भवतः नेकपा मालेको जन्म हुने थिएन। र कोर्डिनेसन केन्द्र हुँदै अघि उहाँहरूले कुरा त गर्नुभयो पूर्व मित्रहरूले, जो कि नयाँ परिवर्तनशील साथीहरूले अलिकति केही कुराहरू बिराए, उहाँहरूको त्यस्तो कुराहरू सुधार्नुपर्छ भन्ने कुरा पनि आयो। स्वभावैले जुन जेनेरेसनको जुन पुस्तान्तरणको ग्याप हुन्छ, त्यो पुस्तान्तरण ग्यापमा केही न केही नयाँ कुराहरू आइरहेका हुन्छन्, उनीहरूमा परिपक्वता हुँदैन। जसमा 2033 सालमा मदन भण्डारीले कोर्डिनेसन केन्द्रको स्थापना गर्नुभएको थियो जस्तो लाग्छ। त्यो कोर्डिनेसन केन्द्रबाट विद्रोह गरिसकेपछि उहाँ बिस्तारै त्यसलाई कम्युनिस्ट आन्दोलनको उभारलाई उहाँले बढाउँदै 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 लगेर पछि जुन नेकपा मालेको महासचिव पनि हुनुभयो र 2047 सालमा मार्क्सवादी लेनिनवादी र मालेको संयोजन पछाडि नेकपा एमाले भएको इतिहास त्यस्तो भेटिन्छ। ती कालखण्डमा झापा विद्रोहमा कति मान्छे काटिए, कति अङ्गभङ्ग भए, कति जेल नेल परे, त्यो इतिहास मैले शान्ति पौडेल मान्यज्यू अथवा अग्रज मेरा व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई अझै धेरै ज्ञान छ, मैले यहाँ धेरै चर्चा गरेँ। र अर्को कुरा यहाँ छुटेको कुरा पनि देख्छु म। तपाईँहरूले यो 33औँ मदन आश्रित स्मृति दिवस मनाइराख्नु भएको छ। रामेछाप जिल्लाको देवशङ्कर पौडेल आदरणीय कमरेडलाई मैले देखिरहेको छु। अघि कुरा त गर्नुभयो यहाँहरूले, परिवर्तनका हामीले पार्टीगत रूपमा स्थापित गरायौँ। कङ्ग्रेसले बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद लिएर आयो, नेकपा एमाले बहुदलीय जनवाद जबजको अभियान लिएर आयो। यी सबै लिएर आउँदाखेरि हामीमा चाहिँ किन एकता हुन सकेको छैन त? समाज विकासका निम्ति एक अर्काको अनुभवहरू सबैलाई काम लाग्छ नि त। ती कुराहरूमा किन एकमतता भएको छैन त? त्यो यहाँ मात्रै कुरा गरे हामीले। वामपन्थी आन्दोलनका निम्ति अहिले रोके भुम्ले नाङ्ले पार्टीको रूपमा स्थापित किन भइरहेछ पार्टी? त्यो त गम्भीर विषय होला नि, त्यो समीक्षा गर्नुपर्छ होला नि त। त्यो समीक्षा भएको देखिँदैन नेपालमा। र अर्को कुरा, जुन तपाईँले यो कार्यक्रमको आयोजना गर्नुभएको छ यो अत्यन्तै महत्त्वपूर्ण छ। मात्रै कुरा के हो भने मदन भण्डारी जीवराज आश्रितलाई यहाँ दुर्घटना भनिएको छ। त्यो त मेरो व्यक्तिगत तर्फबाट भन्ने हो भने त्यो हत्या हो, जो कि मैले थाहा पाइसके पछाडि म पनि मालेको कुनै बेलाको स्कुलिङबाट आएको हुँ र मैले पनि त्यो शिक्षा प्राप्त गरेको छु। आज म भलै अर्को पार्टीमा छु, किन अर्को पार्टीमा भएँ यो पनि प्रश्न होला नि त। यी धेरै कुराहरू जोडिरहेको छन्। र अर्को कुरा मदन भण्डारीको विषयवस्तुमा मैले ती कम्युनिस्ट आन्दोलनको विषयवस्तु अध्ययन गरिसके पछाडि चितवनको दासढुङ्गामा जहाँ उहाँको प्रतिमा बनाइएको छ, धेरैचोटि त्यहाँ पुगेको छु, न त्यहाँ केही भेटिन्छ कि भनेर। नेकपा एमाले मदन भण्डारी जीवराज आश्रितको दुर्घटना हत्या पछाडि कतिपटक सरकार चलायो, तपाईँहरूसँग अभिलेख छ, तपाईँहरू साँची हुनुहुन्छ। नेपाली काङ्ग्रेसले कतिपटक सरकारको नेतृत्व गर्यो, यी हाम्रो जिल्ला सचिव यहीँ साँची हुनुहुन्छ।
केन्द्रको साथीले हेरिराख्नु भएको छ। साथीले भन्नुभयो हामी आदर भाव राख्छौँ, समभाव राख्छौँ, एकअर्काको पार्टीहरू देख्दाखेरि सम्मान गर्छौँ भन्ने कुरा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सबै राजनीतिक पार्टीहरूलाई समभाव राख्छ, सम्मान गर्छ, आदर गर्छ। तपाईँहरू कोही पनि नझुकिनु होला। तपाईँहरूको नेपाली काङ्ग्रेसमा नै छन्, नेकपा एमाले पनि छन्, अन्य कुनै पार्टीमा पनि सबै विचारले परिपक्व भएको हुँदैन, सदस्य लिएको हुनसक्छ। सदस्य लिएको एक दुईजना व्यक्तिले गरेको कुराहरूलाई यहाँहरूले यो चाहिँ हामीलाई आक्षेप लगायो, उसको चाहिँ छिचरोपन देखियो, विषयवस्तु त बाहिर गयो, अनुशासित भएन भन्ने कुराहरू तपाईँहरूको पार्टीमा पनि हुन सक्छन्, हाम्रो पार्टीमा पनि हुन सक्छन्, अरूको पार्टीमा पनि हुनसक्छ। हाम्रो पार्टीमा रहेका कुरामा हामी करेक्सन गर्न अथवा सच्याउन, सुधार गर्न त्यस्ता व्यक्तित्व रहेछन् भने उहाँहरूलाई पार्टीले गर्नुपर्ने अनुशासनका कारवाहीदेखि लिएर हरेक कुरा के के छन् त्यो हामी गर्न तयार छौँ। तर अहिले हामी हाम्रो प्रतिनिधि सभामा 182 सिट, त्यही पनि जेनजी विद्रोह पछाडि परिस्थितिले ल्याएको हो नि त, परिस्थितिले ल्याएको सरकार छ, परिस्थितिले ल्याएको सरकारको मात्र नेतृत्व गरेको हामीले। स्थानीय सरकार ज्ञान कुमार श्रेष्ठज्यूले यही देखिरहेको छु मैले, हाम्रो लव श्रेष्ठज्यूले यही देखिराखेको छु भने खाडादेवीको उपाध्यक्षज्यूले यही देखिरहेको छु। प्रदेश र स्थानीय तहमा त तपाईँहरूको सरकार छ, हामी प्रतिपक्षमा हो। त्यसकारण अहिले नै सबै पूर्ण भयो भनेर यसलाई लिन जरुरी छैन। यतापट्टि मैले अलिकति पार्टीगत कुराको मात्रै कुरा गरेँ र अर्को कुरा आज यो जुन वामपन्थी आन्दोलनको नेतृत्वको कुरा पनि आएको हुनाले वामपन्थी आन्दोलन कुन बेला आवश्यकता पर्छ? साँच्चै सामाजिक रूपमा राष्ट्रको परिस्थिति चाहिँ जटिल अवस्थाहरूमा चाहिँ वामपन्थी आन्दोलन जरुरी हुन्छ। त्यसमा कुनै कम्युनिस्ट अथवा लेफ्ट एन्ड राइट भन्ने कुरा हुँदैन, त्यहाँ समग्रमा सबै नेपालीहरूको देशभक्तिपूर्णको आन्दोलन हुनुपर्छ। मदन भण्डारीले उठाएको कुरा पनि सबैभन्दा जब जब भन्नुको अर्थ विश्व कम्युनिस्ट आन्दोलनमा आइराखेको निराशापन र पतन हुँदै गएको अवस्थामा चाहिँ त्यसलाई खुल्ला रूपमा मानिसहरूले खुल्ला हृदयले फराकिलो छाती लिएर ठुलो मार्गबाट गयौँ भने मात्रै हामी एउटा लक्ष्यमा पुग्छौँ भनेर एउटा फराकिलो बाटो बनाउने एउटा जब जब जनताको बहुदलीय जनवाद भन्ने जुन परिकल्पना थियो त्यही परिकल्पना अन्तर्गत आजसम्म नेकपा एमाले त्यसैको यसलाई ब्याज त नभनौँ त्यो बाटोबाट हिँड्दै आउनुभएको छ। तपाईँहरू त्यही बाटोबाट आउँदाखेरि आज यहाँ हुनुहुन्छ। तर कम्युनिस्टहरूले जहिले पनि श्रममा विश्वास गर्छ भनेर थेसिसहरूमा अथवा त्यहाँ स्टेटमेन्टमा लेखिएको हुन्छ। यहाँ श्रम गर्ने कम्युनिस्ट नेताहरू अथवा वामपन्थी आन्दोलन लाग्नुभएको अग्रज कमरेडहरू अथवा मित्रहरू को को हुनुहुन्छ, हात उठाइदिनु भएमा आभारी हुने थिएँ। त्यसैले यो एकदम विडम्बनाको कुरा छ। त्यसैले समग्रमा नेपालको यो जुन यहाँ जोड्नै पर्ने कुरा चाहिँ के छ भने अझै म अझै पछाडि पनि गएँ। 1993 सालमा गङ्गालाल श्रेष्ठको जन्म हुँदैन थियो भने गङ्गालाल जुन नेपालमा यही रामेछापमा जन्मनु भएको गङ्गालाल श्रेष्ठको जन्म भएर 1993 सालमा प्रजा परिषदको सदस्य हुनुहुन्थेन भने सम्भवतः यो कम्युनिस्ट पार्टी स्थापना हुन्थ्यो कि हुँदैन म जान्दिनँ। आखिर यो भूमिमा रहेर हामीले कम्युनिस्ट पार्टीको अथवा वामपन्थी आन्दोलनको चर्चा गर्दाखेरि थुप्रै पटक कम्युनिस्ट पार्टीले नेतृत्व गर्दाखेरि रामेछापले के के अपनत्व लियो? यो रामेछापको कार्यक्रम भइराखेर मैले यो कुरा उठाएको, के के अपनत्व लियो? मैले त त्यही शहीदहरूको प्रतिमामा माला चढाउने, फुलगुच्चा चढाउने र उहाँहरूलाई सम्झने, मुठी तन्काएर यसो गर्ने, त्यस पछाडि अरू प्रगति भएको त देखिनँ। जो कि ती रामेछापमा भङ्गेरीमा रहेको पुष्पलाल श्रेष्ठको स्मारक पार्कमा मैले सिस्नु उम्रेको फोटो हालेको सातौँ दिनमा कैलाश मान्य त्यतिखेर अर्थ तथा योजना मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर उहाँ आएर सुरु गर्नुभएको थियो। बल्ल त्यहाँ अलिकति यसो हेर्न लायक भएको छ।
भन्नुको अर्थ अपनत्व लिने कुराहरू हुन्छ। यो राजनीतिक पार्टी किन स्थापित हुन्छ? एक व्यक्तिले गर्न नसक्ने ठुला ठुला कामहरू, अप्ठ्यारा कामहरू चाहिँ सजिलो गर्न सकुन् भन्नका निम्ति राजनीतिक पार्टीहरू, सङ्गठनहरू स्थापना भएको होला। तर सङ्गठन स्थापित हुन्छ कुनै अमुक व्यक्तिलाई नेता बनाउन, कुनै अमुक व्यक्तिलाई देवत्वकरण गर्न र कुनै राष्ट्रभन्दा अन्तर्राष्ट्रिय क्षेत्रका कुनै पनि लक्ष्य पूर्ति गरिदिन। के हामी लगाम लगाउन तयार भएका घोडा हौँ त नेपाली नागरिक? हामी गोरु हौँ त? सबैभन्दा सुसंस्कृत र सर्वश्रेष्ठ प्राणी मध्येको मानिस मानिन्छ। त्यस्ता उत्कृष्ट सोच भएका मानिसहरूको अवस्था आज छ त? समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुनु हिजो 1993 सालमा स्थापना भएको प्रजा परिषद, 2004 सालमा स्थापना भएको नेपाली कङ्ग्रेस र 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी र त्यसको त्योभन्दा पछाडि खुलेका त्यसैको जगहरूमा बनेको थुप्रै राजनीतिक पार्टीको जगमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि पछिल्ला पुस्ताहरूले हामीले पनि सङ्गठित रूपमा अरूभन्दा अलि असल ढङ्गबाट सामाजिक, राजनैतिक र देशको उन्नति प्रगति गर्न सक्छौँ कि, सफा समाज निर्माण गर्न सक्छौँ कि, र अरू देशको विकास प्रचुर रूपमा हुँदाखेरि अन्तर्राष्ट्रिय बजारमा चाहिँ अनेक अनेक सबै देशका चाहिँ आफ्ना made in China, made in Japan लेखेका सामान वस्तु बिक्री हुँदाखेरि के मेड इन नेपाल पनि त्यस्तो चिज बनाएर पुर्याउन सकिँदैन कि, सक्छौँ होला नि त भन्ने आत्मविश्वासका साथ हामीले हामीभन्दा माथिका केन्द्रीय पदाधिकारीहरूले 2079 साल असार 7 गते एउटा पार्टी स्थापना गरेका हुन्। त्यो पार्टीले अहिले 3 वर्ष पनि पुरा गरेका छैन। यो असार 7 गतेमा 3 वर्ष पुरा गर्छ। यो पेरिफेरीमा भएका घटनाहरू, छिटो छिटो भएका घटनाक्रमले के देखाउँछ भने नयाँ पुस्ताले पनि नेपाल देशमै बस्न चाहेको छ। नेपाल पनि केमा कमजोर छ, नेपाली पनि केमा कमजोरी छौँ? हाम्रो देश यति सुन्दर छ, हाम्रो प्राकृतिक स्रोत साधन यति धेरै सम्भावना बोकेका छन्, यी सबै कुराहरूलाई चाहिँ हामी गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ हामी अगाडि बढेको हो नि। हामी सँगै रहेका पुस्ताहरू त्यसरी तयार भएको हो नि त। यो कुराहरू गर्नको निम्ति चाहिँ त्यो प्रेरणाको स्रोत चाहिँ फेरि मैले लगेर कहाँ जोडेँ भने हिजो जन्मेको हाम्रो गङ्गालाल श्रेष्ठ, पुष्पलाल श्रेष्ठ, त्यस पछाडि मदन भण्डारी, जीवराज आश्रित, उहाँले जानुभयो हाम्रो मनमोहन अधिकारीहरू जस्ता महान नेतृत्वहरूले, बीपी कोइरालाहरूले दिएको प्रेरणाको स्रोत र त्यो मार्गले आज हामीलाई यहाँ ल्याएको। हिजो हाम्रो परिस्थितिहरू साना साना बाटो र साना साना सहायक रोडहरू मात्रै खोल्ने थियो नि त। आज हामीले फराकिलो ढङ्गबाट हाइवेबाट हिजो 20, 25, 40को स्पिडमा मात्रै बाइक गाडी कुदाइन्थ्यो भने अब हामीलाई के चाहिएको छ त? थोरैमा पनि 100 स्पिडमा चाहिँ गाडी कुदाउन त अथवा मोटर कुदाउन त हामीलाई के चाहिएको छ त? फराकिलो मार्ग चाहिएको छ, हाइवे चाहिएको छ। त्यो हाइवे तयार गर्न चाहिँ अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुझाव दिएर अगाडि बढ्नुहुने दिग्गज व्यक्तित्वहरूको खाँचो राष्ट्रले आवश्यकता महसुस गरेको हुनाले हामी त्यहाँबाट जान खोजेको।